नमस्कार साथीहरू, इन्टरनेटले अलिकति धोका दियो, लाइभ चार्ट देखाउन सकिनँ है। म यहाँनिर तपाईहरुलाई प्यान्टको थ्रुबाट चाहिँ प्राइस एक्सन बताउने कोसिस गरिरहेको छु। मैले जानेको जति चाहिँ है, मैले जति जान्दछु त्यति कुराहरू चाहिँ म यहाँनिर बताउने कोसिस गरिरहेको छु, मैले बुझे अनुसार चाहिँ। ओके, कुनै पनि स्टकको प्राइस चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो भयो, लोदेखि हाई गयो, फेरि प्राइस लो आयो, फेरि हाई जान्छ, फेरि लो जान्छ, फेरि हाई, फेरि लो, यस्तो पाराले हाई लो हाई लो गरेर यसरी प्राइस जान्छ। ओके, यो होइन कि प्राइस सिधै स्वाट्ट यसरी उकालो जान्छ, यसरी सुइँ उँभो जान्छ, यस्तो प्राइस जाँदैन। प्राइस कहिले यसरी एउटा लेभलमा सिधा उकालो जाँदैन। प्राइस के गर्छ, तल माथि तल माथि तल माथि तल माथि नै गर्छ प्राइस। ओके, प्राइसको मुभमेन्टलाई हामीले हेर्नुपर्ने हुन्छ। यसरी प्राइस चाहिँ तल माथि तल माथि गर्छ। ओके, र हामीले कस्तो खालको स्टक किन्छौँ भन्दाखेरि चाहिँ जस्तै लोबाट प्राइस अप हाईमा गयो, त्यहाँदेखि फेरि यो लो बनायो, फेरि हाईमा गयो, फेरि लो बनायो, फेरि हाई गयो, फेरि डिपमा आयो, फेरि पिकमा गयो, फेरि डिपमा आयो, यसरी। अब कहाँ कहाँ किन्छु त भन्दा यो डिपमा किन्छु, अर्को किन्ने जग्गा कहाँ भयो भन्दा अर्को डिप भयो, फेरि अर्को किन्ने जग्गा कहाँ भयो भन्दा अर्को डिप भयो, अर्को किन्ने जग्गा कहाँ भयो भन्दा यहाँ डिप भयो, बेच्ने जग्गा कहाँ भयो भन्दा यो पिक भयो, यहाँ पुग्दाखेरि हामी बेच्छौँ, यहाँ पुग्दाखेरि पनि बेच्छौँ, यहाँ पुग्दाखेरि पनि हामी बेच्छौँ, पिकमा बेच्छौँ, डिपमा किन्छौँ है। अब जुन चार्टले तपाईँको higher high higher low, higher high higher low, higher high higher low बनाएर यसरी गएको छ जुन कम्पनीको, कुनै पनि कम्पनीको, त्यस्तो स्टक्सहरू चाहिँ हामी मोटामोटी किन्छौँ होइन त। हायर हाई हायर लो भनेको यहाँ लो जुन छ नि दाम, यो दामभन्दा यहाँनिरको पिकमा हाई भयो, त्यहाँदेखि यो डिप जब उँधो आउँदाखेरि यो लोमा आइपुगेन, त्यहाँदेखि अलिक माथि नै आएर फेरि प्राइस उँभो फर्क्यो, त्यसलाई चाहिँ भन्छ हायर लो। यहाँदेखि हायर हाई, यहाँ आउँदाखेरि हाईको लो। यसलाई अब हामीले एउटा लाइन कोर्यौँ अरे, सपोज अब यहाँ मैले एउटा यसको लाइन कोरेँ, लो जतिको पोइन्टमा यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट अनि यो पोइन्टलाई राखेर मैले एउटा लाइन ड्र गरेँ, ठिक छ। एउटा लाइन यसरी मैले ड्र गरेँ, ठिक छ। अब मेरो प्रेडिक्सन के भयो त भन्दाखेरि अब हेर्नुहोस् है, यो लोबाट सपोज फेरि मार्केट उँभो पिकमा गयो भने ए यो त बढ्ने कम्पनी पो रहेछ, अब त थाहा पाएँ, तर यहाँ त किन्नु भएन, यो मेरो जुन यहाँनिर पेन छ अहिले त्यहाँनिर त किन्नु भएन, तर हामी कहिलेसम्म पर्खिनु पर्यो भन्दा यो धर्का कोरेको छु नि मैले, यो धर्कामा प्राइस आउँछ नि त, यहाँ आयो। अब यहाँबाट यो फर्किन थाल्यो है, फर्किन थाल्यो भनेपछि यहाँ किन्ने, जस्तै पिएफसी मैले 476 किन्नुपर्छ भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ किन्ने, त्यहाँदेखि गएर तपाईँको 558 आज पुग्यो नि त है हायर हाईमा, फेरि अब फेरि हायर लोमा फेरि आउनु सक्छ। त्यो हायर लो कति हुन्छ तपाईँहरूको ट्रेन्ड लाइनले बताउँछ। ओके, यसलाई भन्छ, यो हो तपाईँको प्राइसको लाइन, यो मुनि मैले कोरेको लाइनलाई भन्छ ट्रेन्ड लाइन। यो प्राइसको लाइनमा हामीले ट्रेन्ड लाइन ड्र गर्नु, ट्रेन्ड लाइन चाहिँ पाउँदैन त्यो सफ्टवेयरमा, तपाईँ ठ्याक्क खिच्दाखेरि चाहिँ ट्रेन्ड लाइन चाहिँ तपाईँहरूले पाउनुहुन्न, ट्रेन्ड लाइन चाहिँ आफू बनाउनुपर्छ। कसरी बनाउनुपर्छ trend line? Trend is my friend, ट्रेन्डलाई चाहिँ हामीले गर्नुपर्छ। कसरी बनाउनुपर्छ ट्रेन्ड लाइन भन्दा जस्तै प्राइस यहाँबाट मुभ गर्यो, हाईमा गयो, त्यहाँदेखि फेरि लो आयो, फेरि हाई गयो, फेरि लो आयो, फेरि हाई गयो, फेरि लो आयो, फेरि हाई गयो भनेदेखि अब मैले ट्रेन्ड लाइन बनाउनु छ, यहाँको लो, यहाँको लो, यहाँको लो अनि यो लो, यो सबै लोलाई हामीले के गर्यौँ, जोइन गरिदिउँ, लाइन कोरिदिउँ, ठिक छ। अनि यो लाइनलाई हामी एक्स्ट्रापोलेट गऱ्यौँ, अगाडि लग्यौँ, अगाडि लग्यौँ, प्रेडिक्सन गर्नु छ नि त हामीले त, अस्ति पास्ट is past, अब प्रेडिक्सन फ्युचरमा के हुन्छ होला भन्दाखेरि प्रोबेबिलिटी के भयो भन्दा यो ग्राफ फेरि प्रफिट बुकिङ भएर त लोमा त आउँछ, हायर लोमा आउँछ, अनि त्यहाँदेखि यहाँबाट रिभर्स लिन्छ, यहाँ हामी एन्ट्री गर्छु, अनि माथि जान्छ, हायरमा जान्छ, पिकमा जान्छ, हामी बेच्छौँ, फेरि फर्केर तल आउँछ नि त, लोमा आउँछ नि त। तर हेर्नुहोस् अस्ति किनेको दाममा त आएन नि त, महँगो दाममा आयो, ठिक छ। लो फेरि यहाँबाट फर्केर हायर हाई बनाउँछ यसले फेरि, ठिक छ। यस्तो पाराले चाहिँ हामी के गर्नुपर्ने हुन्छ, ट्रेन्ड लाइन बनाउनु पर्ने हुन्छ। मुनिबाट खिचेको लाइनलाई यसलाई भन्छ सपोर्ट, SU लेख्नु त यहाँ गाह्रो पर्ने रहेछ, पी सपोर्ट। यो मुनिको लाइनलाई भन्छ सपोर्ट। मैले लेख्नु गाह्रो लाग्यो, यहाँ लेख्नु सकिनँ मैले, सपोर्ट। ओके, मुनिको लाइन मैले जुन खिचेँ त्यसलाई भन्छ सपोर्ट। अब म जस्तै रातो रातो धर्का कोर्छु मैले, सपोर्टलाई म रातो रङले कोरेँ। यो भयो तपाईँको मुनिबाट गएको प्राइसको लाइन भयो सपोर्ट। हेर्नुहोस् है, प्राइस बिचमा छ है, ब्ल्याकले कोरेको छु। अब बेच्ने फेरि पिक चाहिँ कहाँ आउँछ त? नेक्स्ट पिक मैले कहाँ प्रेडिक्ट गर्नु? नेक्स्ट लो त मैले यहाँ प्रेडिक्ट गरेँ। नेक्स्ट लो म यहाँनिर ब्ल्याकले म तपाईँको रेड लाइनमा एउटा डट बनाएँ। सपोज यतातिर मेरो के हुने भयो, लो बनेर आउन सक्छ, ठिक छ। मार्केट यहाँबाट प्रफिट बुक भएर उँधो आयो भने यहाँ आउन सक्छ भनेर मेरो एउटा प्रेडिक्सन भयो। सपोज यहाँ आयो अनि त्यहाँदेखि यो रिभर्स लिन थाल्यो भनेदेखि मैले जस्तो तपाईँहरूलाई फोकस गर्छु नि त्यस्तो सिचुएसनमा फोकस गर्छु होइन। अब कहाँबाट फर्किन्छ त उँधो फर्किन्छ, कहाँनिरबाट फर्किन्छ भन्दाखेरि माथिबाट अब एउटा ग्रिन लाइन कोर्छु है तपाईँहरूलाई, ग्रिन लाइन हेर्नुहोस् है, जति पनि हाई छ, यो हाई छ, यो हाई छ, यो हाई छ, यो हाई छ, हाई लाइन छ नि, जहाँ जहाँ मार्केट हाई भएको छ हाईलाई मैले जोडिदिएँ, लाइन अलिक बाङ्गो भयो, हाईलाई मैले कोरेँ, यस्तो ग्राफ आयो कि यस्तो ग्राफ आयो। भन्नु मतलब यो लोमा मैले एन्ट्री गरेको थिएँ, यहाँ पुग्दाखेरि मेरो प्रफिट हुने भयो, फेरि यहाँ लोमा आउँदा अस्ति किनेको दाम भन्दाखेरि त अलिक माथि नै आउने भयो अनि फेरि फर्किने भयो भनेपछि कसैले के गर्छ भन्दा यहाँनिर आएर यो सर्ट टर्म प्रफिट बुक गरिहाल्छ। सर्ट टर्म प्रफिट बुक भन्छ यसलाई। लङ टर्ममा किन्नु भने यहाँ बुक गरिरहनु परेन, किनभने लो आउँदाखेरि यहाँ आउँछ, तपाईँले किनेको दामभन्दा माथि आएर फर्किनेवाला छ। लङ टर्ममा भने कसैले यहाँ प्रफिट बुक गर्छ, फेरि यहाँ किन्छ, फेरि यहाँ प्रफिट बुक गर्छ, फेरि किन्छ, यसो गर्छ। तर अब हामीले धेरै साल 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षलाई किन्छौँ भने यहाँ किन्छौँ, त्यहाँदेखि मार्केट हेर्छौँ, यहाँ मेरो रातो भएन, यहाँ फर्केर आउँदैन रातो भएन, छोडिदिन्छु, एट प्रफिट पनि छोडिदिन्छु, हो जे जे हुँदैछ जाँदैछ, उँभै जाँदैछ, फेरि हायर हाईमा जान्छ, फेरि पुरा प्रफिट हुन्छ, फेरि घट्छ। तपाईँलाई थाहा छ नि जतिजनाले किन्नु भएको छ, बढ्छ, निकै बढेको हुन्छ, फेरि घट्छ, छेउमा आउँछ, आफूले किनेको भन्दा अलिक माथितिर आउँछ, त्यहाँदेखि फेरि बढ्छ, निकै फाइदा हुन्छ, ए हो दामी रहेछ भन्ने तपाईँलाई लाग्छ, फेरि किन्छु भनेर फेरि तपाईँले किनेको दामको अलिक अलिक माथि आएर फेरि त्यहाँ आइपुग्छ, होइन किन्नु हुँदैन भनेर तपाईँलाई फेरि झुकझुक बनाउँछ, फेरि ओहो अस्ति गल्ती गरेछ किन्नुपर्ने रहेछ, फेरि माथि जान्छ। के भएको भन्दा प्राइस चाहिँ तपाईँको यो दुईटा ग्रिन लाइन र रेड लाइनको बिचमा कुदिराखेको हुन्छ। यो ग्रिन लाइनलाई के भन्छ त? यो माथिको लाइनलाई भन्छ रेजिस्टेन्स, मुनिको लाइनलाई भन्छ सपोर्ट। प्राइस चाहिँ जहिले पनि सपोर्ट र रेजिस्टेन्सको बिचमा कुद्ने गर्छ। यो सपोर्ट र रेजिस्टेन्सको बिचमा कुद्ने हुनाले गर्दाखेरि हामीले ट्रेन्ड लाइनलाई राम्रोसँगले हेर्न सक्नुपर्छ। ट्रेन्ड लाइनमा सपोर्ट कहाँ छ र रेजिस्टेन्स कहाँ छ है। जति पनि हाई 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 भ्याल्यु छ त्यो भ्याल्युलाई हामीले ग्राफ ड्र गरेर चाहिँ लाइन ड्र गरेर चाहिँ एक्स्ट्रापोलेट गऱ्यौँ भनेदेखि चाहिँ नेक्स्ट अब आउने हाई कहाँ हुन्छ भन्ने कुरा हामीले त्यो चाहिँ हाम्रो टार्गेट भयो। अनि लो लो लोलाई चाहिँ फेरि एउटा ग्राफ ड्र गरेर चाहिँ लाइन कोरेर एक्स्ट्रापोलेट गरेर चाहिँ अगाडिसम्म एक्सटेन्ड गरेर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो लोको एउटा हाम्रो जग्गा पाइकै यो मुनि झर्दा यहाँ आउँछ भने हाम्रो एउटा प्रेडिक्सन बन्यो, प्रोबेबिलिटी बन्यो, 100% एकुरेट नि त प्रेडिक्सन बन्यो। त्यो प्रेडिक्सन्सको हिसाबले यसमा काम गरिन्छ। Okay, support and resistance. Support भनेको के हो? जस्तै फर इक्जाम्पल एउटा गोली, एउटा हाम्रो लाबडको गोली उफ्रिने बललाई मैले एउटा बिल्डिङको तलमा मर्छु, ठिक छ, र त्यो बललाई चाहिँ मैले सपोज सिलिङपट्टि फ्याँकेँ भनेदेखि त्यो कहाँसम्म उफ्रिन्छ भन्दाखेरि त्यो बल जस्तो माथि सिलिङमा ठोकिँदैन त्यहाँसम्म त जान्छ नि त। तर सिलिङमा ठोकेपछि के हुन्छ भन्दाखेरि सिलिङले त उसलाई अर्को प्रेसर दिन्छ नि त, अब त्यहाँबाट झन् स्पिडमा त्यो बल के हुन्छ तल फ्लोरमा आउँछ होइन, फ्लोरमा ठोकिन्छ, फ्लोरमा ठोकेपछि फेरि बल कता जान्छ भन्दा उफ्रेर फेरि उँभो सिलिङपट्टि आउँछ, उँधो उँभो गरिरहन्छ। मुनि थाम्नेलाई भन्छ सपोर्ट, माथिबाट फर्काउनेलाई भन्छ रेजिस्टेन्स। र यो सपोर्ट र रेजिस्टेन्सलाई हामीले यसरी बुझ्यौँ भनेदेखि चाहिँ प्राइस चाहिँ बिचमा हुन्छ, यो चाहिँ up down up down move गर्छ। सपोर्ट र रेजिस्टेन्स चाहिँ माथिकोलाई चाहिँ रेजिस्टेन्स, मुनिको रातो लाइनलाई सपोर्ट भनिन्छ। यो चिजलाई ध्यानसँगले हेर्न सक्यौँ भने हामीलाई मोटामोटी प्रफिट हुन्छ। अब यहाँनिर के छ अर्को कुरा भन्दाखेरि जस्तै यो सपोर्ट र रेजिस्टेन्सको ग्राफ जस्तै उँधोबाट उँभो गएको भयो नि त, उँधोबाट उँभो गएको भयो, तर ग्राफ यस्तो भएर सपोज मैले यही ग्राफलाई हेरेँ, हायर हाई हायर लो नबनाएर ग्राफले के बनाउँदैछ, लो हाई, फेरि लो हाई, फेरि लो, फेरि हाई, फेरि लो, फेरि हाई, लोवर लो लोवर हाई बनाउँछ, lower low lower high, lower low lower high बनाइयो, जस्ट अघिको जस्ट उल्टा भयो, रिभर्स भयो। अब रातो लाइनले मैले के गरेँ, यसमा चाहिँ सपोर्ट, मुनिबाट सपोर्ट ड्र गरेँ। जति पनि लो छ लोलाई मैले सपोर्ट ड्र गरेँ हो। अनि अब सपोज ब्ल्याकले चाहिँ मैले माथि रेजिस्टेन्स ड्र गरेँ, हेर्नुहोस् है, रेजिस्टेन्स ड्र गरेँ। यस्तो ग्राफ पनि, यस्तो ग्राफ भएको कम्पनीमा पैसा हाल्ने त नहाल्ने। यो चाहिँ के हो भन्दाखेरि हाम्रो पैसा नोक्सान हुने ग्राफ भयो। ग्राफ चाहिँ उँधोबाट उँभोबाट उँधो झऱ्यो, भन्नु मतलब यो कम्पनीमा हाम्रो पैसा ग्रो गर्नेवाला छैन, कम्पनी त घाटामा जाँदैछ, घाटामा जाँदैछ, लसमा जाँदैछ, लसमा जाँदैछ है। High lower high lower low, lower high lower low, lower high lower low, जस्तै लोवर लो लोवर हाई, मुनि उँधो जाँदाखेरि बेरिस ट्रेन्ड, यसलाई भन्छ बेरिस ट्रेन्ड। उँधोपट्टि जाँदाखेरि lower low lower high lower low, अघिको लो भन्दा अझै मुनि लो, अझै मुनि लो, अझै यो लो भन्दा यो लो मुनि, अझै यो लो भन्दा यो अझै मुनि। ओके, त्यसले गर्दा यहाँ के प्रेडिक्ट गर्न सकियो त भन्दाखेरि मार्केट बेरिस छ, यसमा पैसा हाल्नु हुँदैन। ओह्रालो जाने घोडामा चढ्यो भने छाँगो कहाँ पुगिन्छ है, गान्तोकबाट सिङताम जाने गाडीमा चढ्यो भने छाँगो कहाँ पुगिन्छ होइन। सिङतामबाट गान्तोक आउने गाडी, त्यहाँदेखि गान्तोकबाट छाँगो जाने गाडीमा चढ्यो भने छाँगो पुगिन्छ त। यो त के छ भन्दाखेरि बाटो चाहिँ तपाईँ सिलगढीतिर जाँदैछ अनि पैसा चाहिँ बढ्छ भनेर यस्तोमा हाल्यो भने त हाम्रो पैसा त ओभियसली घट्छ नि। यस्तोमा पैसा हाल्नु हुँदैन, यो बेरिस ट्रेन्ड हो। यसको रेजिस्टेन्स पनि तपाईँको ओह्रालो जाँदैछ, सपोर्ट पनि ओह्रालो जाँदैछ, प्राइस पनि नजानिँदो पाराले उँभो गए जसो गर्दै ओह्रालै जाँदैछ, डाउनवर्ड जाँदैछ, डाउनवर्ड मुभमेन्ट जाँदैछ। यसलाई भन्छ बेरिस। यस्तोमा चाहिँ पैसा हाल्नु हुँदैन। यसरी चाहिँ प्राइस एक्सनलाई याद गर्नुपर्ने हुन्छ। जुन चाहिँ अगाडिको ग्राफ थियो बुलिस मैले देखाएको थिएँ, त्यहाँनिर सपोर्ट उकालो जाँदै थियो, रेजिस्टेन्स उकालो जाँदै थियो है। प्राइस पनि तपाईँको उँधो झर्दै उँभो जाँदै, उँधो झर्दै उँभो जाँदै गर्दै गर्दै उकालै जाँदै थियो। त्यो चाहिँ यो चाहिँ उँभो जाँदै गए जसो गर्दै ओह्रालो झर्दैछ, उँभो गए जसो गर्दै ओह्रालो झर्दैछ। यसलाई भन्छ बेरिस ट्रेन्ड होइन। यो बुलिस र बेरिसलाई अब तपाईँले DMA 50 र DMA 200 बताएको छु मैले होइन। त्यहाँबाट तपाईँहरू बुझ्नु, DMA 200 को मुभमेन्टले तपाईँलाई बुलिस हो कि बेरिस हो छ्याङ्गै बताइहाल्छ नि होइन। DMA 50ले तपाईँलाई छ्याङ्गै बताइहाल्छ नि। जसले मेरो पुरानो भिडियो हेर्नु भएको छैन तपाईँहरूले पुरानो भिडियो हेर्नुहोस्, स्टेज 1 हेर्नुहोस्, स्टेज 2 हेर्नुहोस्, स्टेज 3, स्टेज 4, स्टेज 5, स्टेज 6, स्टेज 7 लाई हेर्नुहोस् होइन। त्यहाँदेखि अब यो चिजहरू हेर्नुहोस् होइन। तपाईँहरूलाई बुझ्नु मन छ भने र केही चिज तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँहरूले सोध्नु पनि सक्नुहुन्छ, कमेन्टको थ्रुमा सोध्नु सक्नुहुन्छ होइन। अनि त्यहाँदेखि साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्, हामी सबै मिलेर बुझौँ। तपाईँहरू पनि जान्नुहुन्छ भने भन्नुहोस् है, तपाईँहरूले पनि बनाइदिनुहोस्। अनि त्यहाँदेखि हामी पनि सपोर्ट गर्छ। हामी सबै मिलेर के गरौँ भन्दाखेरि यसलाई बुझ्ने चेष्टा गर्नुपर्छ। हाम्रो सिक्किममा यो अलिकति छैन, प्रचलित छैन है। आउने जेनेरेसनलाई चाहिँ हामीले सिकाउनुपर्छ, how to invest भन्ने कुरा चाहिँ सिकाउनै पर्छ। सिकायो भनेदेखि भोलिको दिनमा है केही कुछ गर्न सक्छ हाम्रो आउने भाइ बहिनीहरूले। त्यसले गर्दाखेरि त्यो हुनसक्छ कि भनेर म चाहिँ यहाँनिर एउटा मेरो अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि यसमा के रहेछ भनेर बुझ्ने मेरो इच्छा छ। त्यसले गर्दाखेरि म आफू बुझ्न चाहँदैछु र जे जे बुझ्दैछु त्यो कुराहरू चाहिँ मैले बुझेको अनुसार जति कुरा म बुझ्दैछु तपाईँहरूलाई पनि राख्ने कोसिस गरिरहेको छु। भिडियो कस्तो लाग्छ है, तपाईँलाई राम्रो लाग्यो, तपाईँले केही कुरा बुझ्नुभयो, तपाईँलाई केही चिज फाइदा भए जस्तो लाग्यो भनेदेखि नभुलिकन मुनिपट्टि लाइक गर्नुहोला है। हल्का तपाईँलाई मनमा जे लाग्छ त्यो सानो कमेन्ट लेखिदिनु होला है। यसो सेयर पनि गरिदिनु भने अझै राम्रो उत्तम हुन्छ, अर्को कसैले पनि सिक्नु सक्छ। भोलि मैले भलो नकमाउला है, तपाईँले नकमाउला, तर तपाईँको साथीले कमाउन सक्छ नि त है। भोलि सिक्किममा कोही न कोही मान्छेले मजाले इन्कम जेनेरेट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई तपाईँहरूले पनि यसो अरू माझ पनि सेयर गरिदिनु होला। होस्, हुन्छ, बाई, thank you. अरू कुराहरू नेक्स्ट भिडियोमा डिस्कस गरौँला। Okay, bye.